दर्शकवृन्द, श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको अभिनेता पल शाहको शीर्ष भूमिका रहेको चलचित्र मोहरले आज दशौं दिन आइतबार वर्किङ डेको दिन पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रको बजेट, सुरुवाती 9 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज दशौं दिनको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्र हो मोहर। देउकी प्रथामा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाहका साथै अर्जुनजङ शाही, बेनेसा हमाल, नीति शाह लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म श्रावणको 23 गते शुक्रबार नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। तर दर्शक महानुभावहरू, चलचित्रको समीक्षा भने निकै नै सकारात्मक आएका कारणले गर्दाखेरि चलचित्रको सोचहरू छैठौं दिनसम्म आइपुग्दा 200 हाराहारी पुगेको थियो। मोहर चलचित्र आफ्नो प्रदर्शनको सातौं दिन चलिरहँदा दुईवटा भारतीय चलचित्र आइसके पश्चात यो फिल्मको सोचहरू आधै कम भएको थियो, तर पुनः बढ्न सुरु भइसकेको छ। हो दर्शक महानुभावहरू, अझ आइतबारबाट त यो फिल्मको सोचहरू थुप्रै हलहरूले थपेका छन्, किनभने हिजो शनिबार प्राप्त सोचमा चलचित्रले उल्लेख्य उपस्थिति जनाएर पुरै हल हाउसफुल गरेको थियो र सोच कम भएर सिनेमाको टिकट कमाएर दर्शकहरू घर फर्किएका थिए। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा धमाकेदार कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। यति बेला विदेशी फिल्मको दबदबाका बावजुद पनि उनीहरूलाई कडा टक्कर दिँदै मोहर चलचित्रले बक्स अफिसमा आफ्नो पकड जमाएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 3 दिनमा 1,01,64,330 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी फिल्मले सुरुवाती 6 दिनमा 2,10,70,000को ग्रस कलेक्सन गरेको विकास बोर्डले जनाएको छ। त्यसै भने विकास बोर्डले फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेको छैन। आशा छ आज साँझसम्ममा सार्वजनिक हुनेछ। दर्शक महानुभावहरू, हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 9 दिनसम्म आइपुग्दा झन्डै 2 करोड 60 देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज दशौं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डेको दिन पनि चलचित्रले प्राप्त सोचमा राम्रो अकुपेन्सी लिएको छ भन्दा फरक नपर्ला। मर्निङको समय फिल्मले ओभरअल अकुपेन्सी झन्डै 10% भन्दा माथिको लिएको थियो भने थुप्रै हलमा 30 देखि 50% को पनि अकुपेन्सी थियो। यति बेला दिउँसोको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी झन्डै 20% हाराहारीमा छ। त्यसैगरी इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30% भन्दा माथि रहने देखिएको छ भने थुप्रै हलमा फिल्मले आज 50% भन्दा माथिको अकुपेन्सी लिने देखिएको छ भने केही हल त हाउसफुल पनि गर्ने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 10 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको मोहरले नेपाली बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 3.5 देखि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रले बक्स अफिसमा भोलि पनि आजकै हाराहारीमा कमाइ गर्ला, तर पर्सिबाट भने प्राय सिनेमाघरहरूमा डिल डे सुरु हुँदैछ। त्यही माथि चलचित्रको सोचहरू बढ्न सुरु भएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।